हजुरको शुभ नाम?
मेरो फुर्बा तामाङ।
फुर्बा तामाङ। हजुर, घर कता हो?
हजुर हजुरको? ए नुवाकोट।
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 मेरो चाहिँ अब नाम, पुरा नाम चाहिँ शान्ति कुमारी राई हो, तर मलाई शान्ति राई भन्छन्।
शान्ति कुमार राई।
म वकिल पनि हो।
हजुर हजुर म्याम, हजुर हजुर म्याम, हजुर।
पहिला अन्तरिम संविधान यो 2063 सालको, अब थुप्रै अब होइन 20 वर्ष 19 वर्ष भइसक्यो।
ए हजुर म्याम, हजुर म्याम। भनेपछि 19 वर्ष 19-20 वर्षको चाहिँ रेसमा हुनुहुँदो रहेछ होइन? ए अनि हजुर हजुर शान्ति म्याम, हजुर शान्ति म्याम,
अनि त्यो बेला अन्तरिम संविधान मस्यौदा गरियो। अनि त्यसपछि त्यसलाई टेकेर 2064 सालमा पहिलो संविधान सभा भयो।
हजुर शान्ति म्याम,
त्यसपछि त्यो विघटन भयो।
हजुर शान्ति म्याम, हजुर शान्ति म्याम, हजुर शान्ति म्याम।
अब नेताहरूको के भनौँ अब है, उहाँहरूको अब
शान्ति म्याम, यो नेपाली सरकारको जुन हामीले नेपाली जनताले आशा गरेको जस्तो देशमा नेपाली 3 करोड जनताले आशा गरेको जस्तो मार्गहरू सिस्टमहरू चाहिँ किन समावेशी भएन? 10%ले मात्रै जिन्दाबाद भन्नेहरूले मात्रै यो देशको संविधानमा अड्यो। हामी जस्तो सर्वसाधारण 90% जनताहरू चाहिँ तपाईँको चाहिँ सडकको चाहिँ एउटा सडक छाप भयो, कारण किन होला शान्ति म्याम?
हजुर, अब मेरो हेराइ बुझाइमा चाहिँ के छ भने तपाईँ हामी अब अहिले नेपालमा हामी आदिवासी जनजाति भन्छन् हामीलाई।
हजुर शान्ति म्याम, हजुर म्याम, हजुर म्याम, हजुर शान्ति म्याम।
अब उहिले चाहिँ मतुवाली जाति भन्थे, अब त मत त नखानेले पनि खाइसकेर सबै नै मतुवाली भइसके।
खाइसक्यो। हजुर हजुर म्याम, हजुर, हो हो,
त्यस कारण हामीले चाहिँ नेपालको एउटा कानुन छ,
हजुर म्याम,
आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन भन्ने 2058 सालमा आएको। त्यसमा चाहिँ हामी सम्पूर्ण नेपालका 61 थरी चाहिँ सूचीकृत भएको हजुर थाहा छँदैछ होला होइन।
हजुर म्याम, हजुर म्याम, हजुर म्याम, हजुर हजुर म्याम,
61बाट फेरि 59 बनाएको छ, अहिले फेरि के के गरेर 83 84 कति पुर्याएका छन् होइन।
हजुर शान्ति म्याम, पुरा छ। हजुर शान्ति म्याम, हजुर हजुर
त्यसले गर्दाखेरि त्यो कानुनले अथवा त्यो प्रतिष्ठान ऐनले चाहिँ हामीलाई आदिवासी जनजाति भनेर भनेको छ।
हजुर शान्ति म्याम, हजुर शान्ति म्याम,
त्यस कारण नेपालको हामी आदिवासी जनजातिहरू अहिले सूचीकृत भएको अहिले हालैको त थाहा छैन, अलि पुरानो अनुसार चाहिँ 59 थरी आदिवासी जनजातिहरू पर्छौँ हामी है।
हजुर हजुर म्याम, हजुर म्याम, हजुर शान्ति म्याम,
त्यसमा चाहिँ
पक्कै पनि यहाँहरू कुरा गरिरहनु भएको छ।
हजुर
यता मैले बिचमा थोरै रोकेँ, डिस्टर्ब गरेँ, सरी यहाँहरूलाई।
एकदम एकदम एकदम।
हजुर,
यता हाम्रो शान्ति देवी राई, वरिष्ठ
अनि शान्ति कुमारी राई,
शान्ति कुमारी
शान्ति कुमारी राई,
हजुर,
ए
शान्ति कुमारी राई वरिष्ठ अधिवक्ता
वरिष्ठ पनि होइन, अधिवक्ता मात्रै म।
हुनुहुन्छ र
वरिष्ठ
वरिष्ठ अन्तरिम संविधानको मस्यौदा समिति।
पहिलाको अन्तरिम सरकारको अन्तरिम संविधानको मस्यौदाकार पनि हुनुहुन्छ उहाँहरू।
हजुर,
शान्ति।
यता हाम्रो सर चाहिँ के भयो भन्नु?
म चाहिँ फुर्बा तामाङ हो, तर म चाहिँ तपाईँको देशको चाहिँ जिम्मेवारी चाहिँ केही पनि लिएको छैन।
ए
तैपनि म चाहिँ एउटा नागरिकको हैसियतले चाहिँ देशमा भइरहेको गतिविधिहरू र देशमा अहिले भइरहेको घटनाहरू हेर्दाखेरि चाहिँ जुन 62-63 जना युद्धको चाहिँ माओवादीहरूको चाहिँ मार्गहरू हेर्दा तब उहाँहरूको संविधानको उहाँहरूको विचारको चाहिँ मार्गहरू हेर्दाखेरि चाहिँ अलिकति कता कता श्रमवाद, समाजवाद, साम्यवाद अनि मात्र पुँजीवादमा जानुपर्ने थियो। यो माओवादीहरूले पनि 81 चाहिँ पुँजीवादमा गएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो पहिला श्रमवादबाट चाहिँ कसरी हामी साम्यवादमा जाने, समाजवादमा जाने, समाजवादबाट हामी साम्यवादमा जाने, अनि मात्र हामी पुँजीवादमा कसरी जाने होला भन्ने हाम्रो चाहिँ चिन्ता छ हजुरको।
ए भनेपछि तपाईँहरू नुवाकोट भयो नि त?
नुवाकोट
नुवाकोटमा पनि हर्क साम्पाङ टिम गठन गर्नुभएको छ?
अब हामी त्यसमा चाहिँ हामी अब सोच्दैछौँ, अब हामी गर्नेमा तयारी छौँ, अब हामी सोच्दै साथीहरूसँग छलफल गरिरहेछौँ।
ए ए
अब हामी चाहिँ तपाईँको अब हर्क साम्पाङ टिम चाहिँ हामी त्यहाँ चाहिँ तपाईँ स्थापना गरिहाल्ने अब।
नुवाकोटमा अब हुन्छ, तत्काल हुन्छ,
हजुर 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 हजुर, अन्यायको विरोधमा हामी अब टिम चाहिँ अब हामी स्थापना गरिहाल्ने।
गरिहाल्नुहुन्छ।
हजुर
विशेष गरी हाम्रो अधिवक्ता शान्ति कुमारी राई उहाँ हुनुहुन्छ। उहाँलाई विगत केही हप्ता अगाडिदेखि उहाँ पनि श्रमदान आउनुहुन्छ। पहिला ऊ के अरे गोकर्णमा पनि आउनुभएको थियो, आज पनि फेरि आज आउनुभएको छ।
गोकर्णमा हजुर दुईचोटि आएँ, त्यसपछि चाहिँ फेरि बिचमा टुट्यो, फेरि आएको, आज खोज्दै आएको।
कस्तो लाग्छ हजुर यो श्रमदान गर्दाखेरि?
होइन, एकदम राम्रो लाग्छ, किनभने अब यो जुन हुनुपर्ने हो नि नेपालमा, नेपाल विकास नभएको एउटा श्रम नगरेर पनि हो, श्रम होइन, श्रम हामी नगरेर पनि हो।
एकदम एकदम एकदम
अब फेरि अर्को चाहिँ के भने नेपालको सिस्टम, राजनीतिक सिस्टम पनि ठिक छैन हेर्नुहोस् है।
छैन। हजुर।
अब सबै सत्तामा पुग्नेहरू होइन, अब गर्ने ठाउँमा पुग्नेहरू सबै स्वार्थी लोभी भए हो कि, अनि त्यसले गर्दाखेरि त्यहाँ पुग्नेहरूले नै एउटा राजनीतिक होइन निर्देश गरेर देश विकास यसरी गर्नुपर्छ अथवा जनताहरूले के भन्नुहुन्छ, कसरी चाहिँ देश विकास गर्ने हो भनेर उहाँले सुझाव लिएर होइन अब राज्य चलाउनु पर्ने ठाउँमा सबै युवाहरूलाई विदेशी नै वातावरण बनाए होइन। अब जे जति नेपालमा विकास गर्नुपर्ने त्यो विकास नगरेर सबै विदेशी ऋण ल्याएर होइन, कर्मचारी पाल्नेदेखि लिएर अब दुनियाँ आफ्नो कार्यकर्ताहरू पनि पाले होलान् होइन। त्यसले गर्दाखेरि अब देशमा श्रम नभएपछि अब अहिले हाम्रो जति हाम्रो जमिनहरू छ, जग्गाहरू छ, सबै होइन, सबै बाँझो छ।
बाँझो
त्यसमा चाहिँ अब एउटा चाहिँ त अब हामी श्रम नगरेको, श्रमदान गर्ने चाहिँ हाम्रो यहाँ वातावरण नभएको,
कारणले नै नभएको कारणले।
हो हो
र अब राज्यले चाहिँ जब आफ्नो मात्रै आफन्त मात्रै हेर्ने होइन, आफ्नो स्वार्थ मात्रै पूर्ति गर्ने, जनता र देशको वास्ता नगर्ने, माया नगर्ने भइसकेपछि हामी यस्तो पछाडि अवस्थामा पुगिसक्यौँ है। हाम्रो देशमा के चाहिँ छैन हो। अब म त अब धेरै देश विदेश घुमेको छैन, तर मेरो छोरो धीरज राई अब विभिन्न देशमा घुम्छ।
हो
अनि उसले के भन्छ भने, आमा हाम्रो नेपाल जस्तो नेचुरल्ली होइन, प्राकृतिक रूपमा हाम्रो नेपाल जस्तो सुन्दर होइन, सुन्दर एकदम स्वस्थकर एकदम राम्रो देश चाहिँ कहीँ छैन।
हजुर शान्तिजी, हजुर शान्तिमा, हजुर शान्तिमा, हजुर शान्तिमा।
सबैतिर चाहिँ आर्टिफिसियल अथवा नक्कली होइन, बनावटी सुन्दर बनाएका छन्, तर बनावटी। हाम्रो भनेको चाहिँ नेचुरल्ली आफसे आफ हाम्रो त यति सुन्दर देश छ। हाम्रो देश जस्तो मैले अहिले कति 52 55 कतिवटा देश घुमिसक्यो, म गएको देशमा मैले देखाएको छैन भन्छ क्या।
ए
त हुनु पनि हो।
ए अँ हो हो
अब यसो तपाईँले यसो सोच्नुहोस् न, हाम्रो माथि हिमाल छ है, हिमाल भनेको हामी पानीको स्रोत हो है।
हो
त्यसपछि बिचमा हाम्रो पहाड छ, पहाडमा होइन अब खेतीपाती दुनियाँ हुन्छ। अब तराईमा हेऱ्यो सम्म ठाउँ छ, त्यहाँ झन् अब त्यो त अब अन्नको भण्डारै हो तराई भनेको होइन। अब बिचमा भित्री मधेस छ होइन, त्यसले पनि वातावरण सन्तुलन गरिरहेको छ। यस्तो राम्रो हाम्रो देशमा यो सबै विदेशी नै वातावरण किन भयो भन्दाखेरि म चाहिँ के भन्छु भने सत्ताधारीहरू जो सत्तामा छन् उनीहरूले नै गर्दा यो स्थिति आयो।
भयो।
र अब अहिले जुन अब अहिले हाम्रो धरान होइन उप महानगरपालिकाको हाम्रो मेयर होइन हर्क साम्पाङ,
हो
हजुर हजुर शान्तिमा,
उहाँले जुन एउटा यो अभियान होइन उहाँले चाहिँ यो पहिलादेखि नै गर्नुभएको छ।
हजुर शान्तिमा,
अब पछि हामीले पछि थाहा पायौँ र अहिले दुई तिन अढाई वर्ष जति भयो होला उहाँले यसमा कन्टिन्यू लाएर होइन, अब 3 वर्ष हुन लागिसक्यो होला
3 वर्ष।
हजुर हजुर
कि भयो भयो है।
अँ भयो भयो हजुर
शान्तिमा, हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि अब धरान यस्तो राम्रो बनाउनु भएको छ, यस्तो राम्रो बनाउनु भएको छ, तर उहाँले बाटो देखाउनु भयो, उहाँले पथ दिनुभयो, त्यहाँको सबै होइन जनताले सबै त्यहाँको भनौँ हाम्रो समुदायहरू, हाम्रो समुदाय भन्नाले त्यहाँको होइन स्थानीय समुदाय सबैले साथ सहयोग गरेर धरान त्यस्तो भयो।
भयो।
अब हुँदा हुँदा अहिले यो टिम यहाँ काठमाडौँमा आएको छ होइन। अब यो अहिले हजुरसँग अहिले भर्खर कुरा हुँदाखेरि होइन अब हजुरको चाहिँ अब नुवाकोटमा पनि सुरु गर्ने भन्नुभएको छ, पश्चिमतिर पनि गइरहेको छ।
हजुर शान्तिमा, हजुर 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 शान्तिमा।
त्यसले गर्दा यो श्रमदान, श्रम गर्नु एकदमै जरुरी छ। हाम्रो देश यस्तो सुन्दर छ, यहाँ हामीले हाम्रो चाहिँ पसिना बगाउनुपर्छ, हाम्रो पाखुरी चलाउनु परेको छ। त्यसले गर्दा यो हर्क साम्पाङ हाम्रो मेयर साहबले जुन गर्नुभएको छ एकदम यो प्रशंसनीय। मैले अस्ति पनि भनिसकेँ A1 होइन, अब A1 उहाँको यो एउटा
यो सिस्टमको आवश्यकता छ भन्नुभयो उहाँले। यो A1 यो यति हर्क साम्पाङले गरेको
यति राम्रो छ होइन।
हो
त्यसले गर्दाखेरि यो हाम्रो श्रम एकदमै गर्नुपर्छ।
अब जुन
देशलाई हामीले श्रम नगरिकन हामी माथि पुर्याउन सक्दैन र हामीले विदेशीको ऋण हामीले बोक्नु हुँदैन, किनभने हामी आफै सम्पन्न छौँ होइन। विदेशी ऋण ल्याएर नेपालीको टाउकोमा ऋण खनाउनु हुँदैन। र उहाँले जुन एउटा यो अब हर्कवाद भने पनि हर्कपथ भने पनि जे भए पनि होइन, उहाँको यो एउटा उहाँले जुन यो अभियान ल्याउनु भएको छ, उहाँ यो अभियानको प्रणेता हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले पनि सक्दो सहयोग पनि गर्ने र हामीले पनि यो अभियानहरू देशभरि चलाउनुपर्छ, देशभरि चलाउनुपर्छ। र यति गरिसकेपछि मात्रै हाम्रो अब मैले अस्ति पनि भने हाम्रो विदेशमा रहेका सबै हाम्रो युवाहरू होइन कति अब कति लाख पुगिसक्यो विदेशमा रहेको, अब उहाँहरू नेपालमा गर्ने खाने ठाउँ छैन।
एकदम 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 आवश्यक एकदम।
अनि हेर्नु त कति अब अहिले मान्छे कति मरिरहेको छ हेर्नुहोस् है। अब हुँदा हुँदा अहिले यस्तो स्थिति आइसक्यो कुन कुन देशमा अब हाम्रो अब उनीहरूले चाहिँ अनुमति नै नदिने भन्ने कुराहरू पनि आइरहेको छ होइन।
हजुर शान्तिमा, हजुर शान्तिमा, हजुर शान्तिमा।
त्यसको अर्थ के हो भने अब हामी नेपालका युवाहरू सबै विदेश गएका छन्, विदेशमा रहेकाहरूले पनि त्यहाँ पनि अब काम गर्न नपाउने अवस्था आएपछि के हुन्छ त होइन। त्यो भएको हुनाले अहिले यो एकदम राम्रो छ र यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ भने हामीले भन्दा अब हामी त बुढो भइसक्यो, अब यहाँहरू नयाँ नवयुवकहरू होइन अहिले जेनजेड भन्ने चाहिँ आएको छ, होइन, उहाँहरू सबैभन्दा सक्रिय र उहाँहरूले गर्नुपर्छ। त्यसपछि अब जेन वाई जेन एक्स भन्छ होइन, हुँदा हुँदा हामी त के भन्छ, हामी त अझै के भन्छ अरे, हामीले त बुमर भन्छ होइन,
अब उहाँले
बेबी बुमर रे, हामी चाहिँ अब डाँडा काटिसकेको होइन।
शान्ति म्यामले चाहिँ के भन्नुभयो भने जस्तो हाम्रो देशमा अहिले राजनीति गरेको होइन भन्नुभयो, जस्तो उहाँले कुरो राख्नुभयो, राजनीति गरेको होइन, यो देशमा एउटा कुटनीतिकबाट देश चलाएको छ, देशमा समावेशी 3 करोड जनताको लागि राजनीति गरेको होइन, 10% जिन्दाबाद भन्नेहरूको लागि राजनीति गरेको खालको चाहिँ उहाँले त्यो कुराहरू अभिव्यक्तिहरू दिनुभयो तपाईँहरूलाई। त्यस कारणले हामीले देख्दाखेरि चाहिँ अब हामीले राजनीति चाहिँ कसरी खेल्नुपर्ने रहेछ भनेदेखि जुन हर्कवाद, श्रमवाद, जुन श्रमवाद र समाजवाद र पुँजीवाद, श्रमवाद र साम्यवाद र पुँजीवादमा जानुपर्ने हो कि भन्ने उहाँहरू हामी सबैको चाहिँ त्यो चिन्ता छ। जस्तो माओवादीले 12 वर्ष 10 वर्ष 12 वर्ष जनयुद्ध गर्यो, तर उहाँले 81 चाहिँ कहाँ श्रमवाद खोइ, कहाँ समाजवाद खोइ, कहाँ साम्यवाद खोइ, 81 पुँजीवादमा जानुभयो उहाँहरूले। त्यस कारणले अब हामीलाई कुनै पनि काङ्ग्रेस एमाले माओवादीको आस्था नराखिकन अब हामीले यो श्रमवादलाई र समाजवादलाई र साम्यवाद र पुँजीवादमा पछि जाउँला भन्ने आशाले चाहिँ हामी यो श्रममा एकबद्ध जनाएर छौँ। जुन शान्ति म्यामले भन्नुभएको कुरो त्यही हो। देशको अहिलेको आवश्यकता भनेको देशमा आत्मनिर्भर हुने भनेको नै श्रमवादबाट नै हो भन्ने ग्यारेन्टी हामीले अब अध्ययन गरिसक्यो।
श्रम हो, श्रम।
अब हामी जे जस्तो भए नि हिमाल पहाड तराई कोही छैन पराई, हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी हिजो उहाँहरूले एउटा जातभातको उहाँहरूले बनाएको सिस्टम हो, हामीले होइनौँ। हिजो मन्दिरमा गएर चाहिँ कोहीले टिका लाउनु पाउने, कोहीले टिका लाउनु नपाउने आयो भने उहाँले चाहिँ छिछि दूर दूर गरेर चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ एउटा कारबाहीको दोषी हुने भने अहिले उहाँहरूले पनि अब धर्मनिरपेक्षसम्म चाहिँ हाम्रो देशमा आइसकेका छौँ। त्यसैले अब हामी कोही आफ्नो पराई कोही वर भन्ने कुरो चाहिँ होइन, हाम्रो लागि चाहिँ अब देशमा चाहिँ श्रमवादको चाहिँ आवश्यकता देख्यौँ। त्यही भएर शान्ति म्याम हामीहरू जस्ताहरू जहाँबाट पनि अब श्रमको लागि समय दिनुपर्छ है, हप्तामा एक दिन भयो भने हामी श्रमलाई दिने है भन्ने हाम्रो चाहिँ एउटा आग्रहको साथ एउटा सोचले चाहिँ हामी एकबद्ध जनाएको। हेर्नुहोस् म्याम भाइ,
अब कहिलेदेखि सुरुवात गर्नुहुन्छ तपाईँहरू नुवाकोटमा यो श्रम अभियान?
अब समयले यस्तै भएर छ, समयलाई अब हामीलाई यसरी बनाऊ भनेर अब छिटोभन्दा छिटो गठन गर्नु। नुवाकोटको अन्याय भएर छ, नुवाकोटमा सबै त्यहाँ वन जङ्गलहरूले अब हर्कबात मागेर छ। अब हामी छिटो छिटो कहिले एउटा गठन गर्ने भन्ने एउटा सोच बनाएर छ। हामी गर्छौँ, अब गर्छौँ, हामीले समयले साथ दियोस्। अलिकति अब अलिकति यो बर्खाको टाइममा अब अलिकति केही कुराहरू यो झ्यासपास फाट्नलाई अलिकति गाह्रो भइरहेछ। अब हामी करिब करिब अब यो तिहार लगत पछाडि चाहिँ हामी हार्काको चाहिँ सिस्टमलाई हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ लागू गर्ने गठन गर्ने योजना बनाएका छौँ।
हुन्छ।